हामी आमसभा गरिरहेका छौँ, मान्छेसँग कुनै पनि कार्यक्रम गरिरहेका छौँ। तपाईँ यति तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो समयको खेर फालेर आज यहाँ सुन्न आउनुभएको छ। के का लागि सुन्ने, किन जम्मा हुने र कसका लागि जम्मा हुने, यो कुरा सबैभन्दा ठुलो रहन्छ। सम्भवतः म अब तपाईँलाई भन्छु, जय नेपाल। हात उठेन तपाईँको, कृपया जय नेपाल त भन्न सक्नुहोस्। जय नेपाल, जय नेपाल, जय नेपाल। सीमा र सीमाका विवादले आज राज्य र मुलुक आक्रान्त छ। जताततै सीमा मिचिएको छ। हजुर प्रभु मेरो सीमा बचाइदेऊ भनेर मोदीका अगाडि गुलामी गर्ने एकजना गुलाम प्रधानमन्त्री यो देशमा आज पनि छ। हामीले भन्यौँ त्यतिखेर उहाँलाई, तपाईँ अगाडि बढ्नुहोस्, किडनी फेल भएपछि घर धचारिएर बस्नुहोस्। देश बिरामीले चलाउने होइन, देश एउटा सच्चा नागरिकले। अहिले अझ राम्रो छ, यस्तो मुलुकमा हामी हुन्छौँ अझ। जय नेपाल, हजुर नमस्कार, पाउ पर्छौँ, ढोग गर्छौँ। हामी नेपाली जनता जस्तो त विश्वको भेडो जनता दुनियाँमा कहीँ पनि छैन। तपाईँ सोच्नुहोस्, यदि नेपालको सिमाना बराबर भारतले पाकिस्तानको सिमाना मिच्या भइदिए भए हालत के हुन्थ्यो पाकिस्तान भारतको? आज त्यो कल्पना गर्नुहोस्। यदि पाकिस्तानले नेपाललाई जसरी भारतले च्यापेको छ त्यस्तै गरेर तपाईँको भारतको सिमाना यदि पाकिस्तानले च्याप्या भइदिया भए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सिमानामा खट्टिन्थे। तर विडम्बना, मेरा देशका अरिङ्गाल प्रधानमन्त्री बेडमा रेस्ट गरेर अस्पतालबाट गरेर आउँछन् अनि रिसको कञ्चट पार्छ। अझ भन्छन् उनका सर्वोच्च नेता, उनीहरूका सर्वोच्च नेता मान्छे मार्दै आएका मान्छे मरुवा प्रचण्डजी भन्छन् अन्तर्राष्ट्रिय अदालत लिनु हुँदैन, लियो भनेपछि त बाबा हो उनीहरूको, भारतीय र त बाबा हो नि, बाबाले लात्तीले ठोक्छ भनेर डराएर अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन भन्छन्। अनि तिनका भेडे कार्यकर्ता तल बसेर वा गर्छन्। यो देशमा हुर्किया छौँ हामी, यस्तो विडम्बनाको मुलुकमा हुर्किया छौँ हामी। हिजो मात्रै माधव नेपालको भाषण सुनेका थिएँ, अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन, दुईवटा छिमेकीको यो झगडा गर्ने काम गर्नु हुँदैन भनेर। बरु भन माधव नेपाल, तिमी राष्ट्रघाती हिजो पनि थियौ, आज पनि छौ, हामीले बिर्सिया छैनौँ। तिमीहरूले महाकाली सम्झौता गरे आज पनि बिर्सेका छैनौँ हामीले। बरु भन, हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले खटाएका गुलाम हौँ। हामी एउटा भारत नेपाल एउटा भारतको स्टेट जस्तो बनाउन नखोज। यदि त्यो खोज्यौ भने वीर गोर्खालीका सन्तान हौँ हामी। हामीलाई बुद्धि पनि छ, दिमाग पनि छ। आज विश्वका प्रत्येक कुनामा नेपाली छरिएर बसेको छ। उसैको मुलुक भारत आज नेपालीले गर्दाखेरि सुरक्षित छ। यो कुरा देशका प्रधानमन्त्रीले बोल्नुहोस्। हामीले यो कुरालाई अगाडि बढायौँ। मलाई सोचे त्यतिखेर कठै बरिलै यिनका बुद्धिमा दिमागमा बिर्को आएन। अब यिनीहरूले कहिले अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि यिनीहरूसँग डकुमेन्ट पो पुगेन कि भनेर म एकजना व्यक्ति, हाम्रो टिम तपाईँको दार्चुलाका कुना कुनामा पुगेर हामीले लाल पूर्जासम्म ल्याएर आएका छौँ, जो अन्तर्राष्ट्रिय अदालतमा उभ्याइयो भने नेपालले 100% मुद्दा जित्छ। आज त्यो लाल पूर्जा हामीसँग माग्दैन यो सरकार र यी मिडिया भनाउँदाहरू त्यो लाल पूर्जा छाप्ने हैसियत राख्दैनन्। बरु भारतीय राजदूतावास अगाडि गएर मोदी मुर्दाबाद भनेका उसैका अरिङ्गाल कार्यकर्तालाई छापी छाप्छन्। हिम्मत र दम छ भने खड्ग प्रसाद ओलीको पुतला दिन दहाडै जलाउनुहोस्, किनकि देशमा नाकम्मा प्रधानमन्त्री चाहिएको होइन हामीलाई। त्यो कुरा पनि गर्दैन। बडा रमाइलो छ यो देशमा, नाटक चल्छ, मञ्चन चल्छ। जब चुनाव आउँछ नि त्यतिखेर दाँतो निकालेर एमएसका गरेर ब्रुक ब्रुक उठ्ने एउटा प्रचलन बनेको छ। हामीले सोच्यौँ यदि तपाईँको सुगौली सन्धि अनुसार नेपालको सीमाको सीमाङ्कन कसरी गरिएको छ भनेर हामीले सोच्यौँ।
म एकजना व्यक्ति, हाम्रो बच्चाहरूको टिम, एकजना टोलीको टिमले सोच्न सक्छ त यो देशको 3 करोड नागरिकलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री खड्ग प्रसाद ओली र उसको मन्त्रालयले सोच्न सक्छ या सक्दैन? यति तपाईँको विडम्बना छ। गो ब्याक इन इन्डिया, मकवानपुरमा आन्दोलन गर, यसरी हुन्छ? प्रधानमन्त्री टु प्रधानमन्त्रीको कोअर्डिनेसन गर, भारतका प्रधानमन्त्री मोदीलाई च्यालेन्ज गर, खड्ग प्रसाद ओलीज्यू हामी तपाईँको साथमा हुन्छौँ। होइन भने नेपालका नागरिकले विश्वको सबैभन्दा कालो इतिहासमा कालो अक्षरले खड्ग प्रसाद ओलीको नाम लेख्न बाध्य हुनेछन्। यो अवस्था छ। हामीले सोच्यौँ सिमानामा तपाईँको सुगौली सन्धि अनुसार नेपालको सीमाङ्कन गरिएको सिर्फ दुईटा कारण थियो। एउटा कारण के भनेको छ भने सुगौली सन्धि अनुसार जाने हो भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी East India Company British Bharat भनेर लेखेको छ। आज पनि सुगौली सन्धिको पाना पल्टाउनुहोस् तपाईँ, नेपालको सीमाङ्कन कुनै टेपले नापेर, कुनै तपाईँको मिटरले नापेर गरिएको छैन। काली नदीको मुहानलाई हेरेर नेपालको सिमाना गरिएको छ। यो भनिरहँदाखेरि मैले सोचेँ काली नदीको आधिकारिक मुहान को हो त? लिम्पियाधुरा, गौरीकुण्ड, पार्वती कुण्ड हो कि लिपुलेख र गर्ज्याङबाट आएको, नाभिडाङबाट आएको एउटा खोला हो त भन्दाखेरि मैले पत्ता लगाउँदै हामीले जाँदाखेरि के देखियो भने नाभिडाङबाट आएको, लिपुलेखबाट आएको एउटा सामान्य खोलोलाई काली नदीको मुहान मान्दै इन्डियाले अहिले पनि गुगलमा गएर तपाईँले काली नदीको मुहानको नक्सा हेर्नुभयो भने नाभिडाङ र लिपुलेखबाट बगेको एउटा सामान्य खोलोलाई यिनीहरूले काली नदीको मुहान बनाएर काला पानीसम्म हस्तक्षेप गरे।
मान्छे बस्ने ठाउँ नभएर कोचाकोच भिडाभिड, ज्ञानेन्द्र शाहीको भाषण सुन्न लागि।
लिपुलेख नेपालको मध्य भाग पर्छ, त्यसलाई नेपालीले सिमाना मानेर गएर झन्डा फरफराए। यी झन्डा फरफराएर हामीलाई बाध्यतात्मक रूपमा जो विवादित सीमालाई सीमा मान भनेर झन्डा फरफराउने पनि यो देशका राष्ट्रघाती हुन्। उनीहरूले बुझेर फरफराउन्। कुनै पनि चिजको कुनै मापदण्ड हुन्छ। यो भनिसकेपछि मलाई के चाहिएको थियो भने काली नदीको आधिकारिक मुहान को हो त? त्यसका लागि त त्यहीँका स्थानीय बासिन्दा बुढापाकाले काली नदी कसलाई मानेका छन् त्यसको मलाई डकुमेन्ट चाहिएको थियो। हिम्मत र दम छ भने खड्ग प्रसाद ओलीज्यू, काली नदीको आधिकारिक मुहान लिम्पियाधुरा गोसाई गौरी कुण्ड र पार्वती कुण्ड भन्ने 95 वर्षका व्यास गाउँपालिका 1 नम्बर वडाका निवासीको इन्टरभ्यूसम्म ल्याएर आएको छौँ। अन्तर्राष्ट्रिय अदालतमा पेश गर, होइन भने यो कुर्सी छोड। अझ हामीले त्यसपछि सोच्यौँ पिल्लर हाल्ने मान्छे को हुन् त? जसले गएर सीमामा पिल्लर हाले त्यतिखेर जसले सीमामा गएर उगार्दाखेरि 82 वर्षका मानबहादुर बमले पिल्लर हालेको लिम्पियाधुरामा हो। आज आएर लिपुलेखमा नक्कली पिल्लर बनाएको छ। 1 नम्बर जुन टिङ्कर भन्ज्याङको 1 नम्बर पिल्लर छ त्यो पिल्लर नै नक्कली छ। 2072 सालभन्दा पछाडिको पिल्लर हालिएको छ। अझ नेपालका मिडिया पत्रकार बनाउँदाहरू गएर त्यो लिपुलेखको पिल्लरलाई नेपालको आधिकारिक पिल्लर भन्दै फोटो खिच्दै आउँदै टिभीमा देखाउँदै यहाँ नेपाली वा गर्दै यति भेडा देशका जनताभित्र म पनि एउटा पर्छु। हामी कहिले सुध्रिने? आज यो सीमाको विवाद छ। हाम्रो देशभित्रको कुरा हेर्नुहोस्, हामी आज जम्मा किन भएका छौँ? आज प्रत्येक नेपाली विदेशमा रोएर बसेको छ। एकजना नेपाली 80 लाख युवाहरू विदेशमा बेच्न बाध्य छौँ। आज यहाँको काठ बेच्न पाइँदैन, यहाँका ढुङ्गा बेच्न पाइँदैन, यहाँको माटो बेच्न पाइँदैन, यहाँको पानी प्रयोग गर्न पाइँदैन, तर भारतको राजस्थानको मार्बल चाहिँ किन्न पाइन्छ, मलेसियाको काठ किन्न पाइन्छ। यहाँ यहाँको तपाईँको माटो र ढुङ्गा चल्दैन। जोगबनी नाकाबाट आएका इट्टाहरू काठमाडौँमा सहर बनाउनु पर्ने बाध्यता छ। यो देशलाई अर्थतन्त्र र यहाँको स्रोतको उपयोग गर्न यी भारतीय दलाल नेताहरूले पटक्कै दिँदैनन्। जसरी भारतलाई फाइदा हुन्छ यहाँ नियम त्यही अनुसार बनाउँछन् यिनीहरू। पछिल्लो पटक सुन्नु भएको छ, भारतीय ट्रकहरू खुला सिमानाबाट हुइक्का हुइक काठमाडौँसम्म सामान पुर्याउँछन्। नेपालमा लाखौँ रुपियाँको कर तिरेर एकजना मान्छेले ट्रक व्यवसायले ट्रक किन्छ, तर त्यो ट्रकले सामान हाल्न पाउँदैन। अझ बेलुकापल्टि गएर गर्छ, रोड ट्याक्स तिरेको छैन भनेर ट्राफिकले चिट काट्छ। हामी त विश्वको सबैभन्दा भेडो नेपाली जनता हौँ हामी। यो अवस्था छ। हामीलाई चाहिएको रोजगारी हो, हामीलाई स्वास्थ्य चाहियो, हामीलाई शिक्षा चाहियो। स्वास्थ्य र शिक्षामा चरम व्यापारीकरण छ। काहीँ गएर यदि ठगीको धन्दा गर्नु छ, टाई लगाएर ठग्नु छ भने कि त तपाईँको हस्पिटल खोल्नुहोस् कि त स्कुल खोल्नुहोस्। आज सरकारी कर्मचारीलाई हामीले भ्रष्टाचारी भन्छौँ। आज कुनै एकजना मान्छेले भ्रष्टाचार गर्यो भन्छौँ, उसको बाध्यता छ भ्रष्टाचार गर्नुपर्ने। बिचरा 22-23 हजार रुपियाँको तलब खान्छ एकजना सिपाहीले, एकजना खरदारले। छोरा पढाउनुपर्छ बोर्डिङमा, 15,000 महिनाको त बिलै आउँछ। आज श्रीमती बिरामी भई अर्को बिल तिर्नुपर्छ भने उसले भ्रष्टाचार नगरेर के बाबा रामदेवको पूजा गर्छ? यो समस्याको समाधानतिर जानु छ हामीलाई। स्वास्थ्य र शिक्षा फ्रीमा दिए भनेर कागजमा ड्याम ड्याम लेखेको छ। आफ्ना कार्यकर्तालाई शैक्षिक संस्था र हस्पिटल खोल्न दिएर गोविन्द केसी जस्ता मान्छेलाई विष खुवाउन यिनीहरू बाध्य पार्दैछन्। अझ हामी भन्छौँ गोविन्द केसी मुर्दाबाद। हामी कस्ता जनता? एकपटक यो युगमा एकपटक जन्मिने मान्छे हो डाक्टर गोविन्द केसी। आज त्यही गोविन्द केसीका विरुद्धमा अरिङ्गाल कार्यकर्ता भन्ने भनेर स्वयंले काठमाडौँमा षड्यन्त्र गर्दाखेरि हामी नेपाली जनता गोविन्द केसीका विरुद्धमा उत्रिए। हामी त्यो देशका नागरिक हौँ जुन एउटा सर्जन डाक्टरले नेपालीहरूलाई स्वास्थ्य र शिक्षा फ्रीमा होस् भनेर भोकै अनसन बस्छ, दुःख गर्छ यो देशका लागि। हामी तिनको साथ समर्थन त टाढाको कुरो हो। हामी तिनीहरूलाई विरोध गरेर बस्ने नेपालीको जातलाई भन्छ भेडे जात। यो जातमा हामी हुर्केका छौँ। हामी नागरिक बन्नुहोस्, तपाईँ प्रत्येक पार्टीमा भोट हाल्नुहोस्, प्रत्येक पार्टी मान्नुहोस्, तपाईँ कुनै पनि बात मान्नुहोस्, तर त्यो बातभन्दा ठुलो नेपाल भन्ने देश छ, यो राष्ट्रियता छ, यहाँको समाज छ र यो देश मान्नुहोस्, बल्ल मुलुक परिवर्तन हुन्छ। हामी नागरिक बन्नुहोस्। कृपया तपाईँलाई प्रणाम गर्छु, म खुट्टा ढोक्छु। भेडे छोले कार्यकर्ता भन्दा नागरिक बन्नुहोस्। नागरिक बनेर दुधलाई दुध, पानीलाई पानी भन्नुहोस्। बाबा कहिलेसम्म कराउने यो नागरिक बन्नुहोस् भनेर? यदि तिम्रो नेताले गलत गर्छ भने त्यसको घाँटी समाएर कारवाही गर्ने क्षमता राख्नुहोस्। एउटा नेपाली बन्नुहोस्। वीर गोर्खालीका सन्तान भनेर मुखले बोलेर हुँदैन, व्यवहारले अब देखाउने बेला आएको छ। देखाउनुहोस्। तपाईँ देखाउने या नदेखाउने? देखाउने हात उठाउनुहोस्, देखाउनुहोस् तपाईँ। अब हामी साथ र समर्थन गर्छौँ। आज यो मुलुकमा कतिसम्म गाह्रो छ, तपाईँ बेहोस हुनुहुन्छ डाटा देख्नुभयो भने। बिचरा 10 लाख 50 10 लाख रुपियाँ आइसीमा एउटा गाडी पाइन्छ। नागरिकको व्यथा सुन्नुहोस्। कथा मिठो सारङ्गीको भने जस्तै कथा दुःख नागरिकको। बिचरा बिहान गएर तपाईँको काम गर्छ, बेलुका आउँछ, प्रत्येक कपडामा 60% भन्दा कर तिर्छ, महिनामा 50,000 रुपियाँ तिर्छ, 50,000मा 10% टिडिएस काट्छ।